नमस्ते, म स्यामी टिपेट हुँ र म तपाईलाई बाइबलको एक महाकाव्य कथाको दैनिक यात्रामा स्वागत गर्न चाहन्छु। यो एक रोमाञ्चक यात्रा हो जसले तपाईको जीवनलाई परिवर्तन गर्नेछ। के तपाईले कहिले आफ्नो जीवनको उद्देश्यको बारेमा सोच्नु भएको छ? तपाई यो ग्रहमा किन हुनुहुन्छ? यो सबै तीको बारेमा हो। खैर, बाइबलका पहिलो 25 पदहरूले ती ठूला प्रश्नहरूको उत्तरको संकेत दिन्छन्। सुरुमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। सुरुबाटै हामी देख्छौँ कि यो ब्रह्माण्डको पछाडि एक सृष्टिकर्ता हुनुहुन्छ। यो अनियमित रूपमा संयोगले मात्र भएको होइन। परमेश्वरले यो सबै बनाउनुभयो, आकाश, पृथ्वी, सबै कुरा, र उहाँले यो सबै उद्देश्यका साथ बनाउनुभयो। तपाई देख्नुहुन्छ, यो परमेश्वर कुनै निर्जीव शक्ति मात्र हुनुहुन्न। बाइबलले उहाँलाई व्यक्तिगत सम्बन्धात्मक अस्तित्वको रूपमा प्रकट गर्दछ र उहाँले तपाईलाई उहाँसँग सम्बन्ध राख्नको लागि सृष्टि गर्नुभयो। त्यसैले अन्तत आफ्नो सृष्टिकर्तालाई गहिरो र अर्थपूर्ण तरिकाले चिन्नको लागि तपाई यहाँ हुनुहुन्छ। उत्पत्तिका यी आरम्भिक पदहरूमा बाँकी सबै कुरा त्यो आधारभूत सत्यबाट बग्यो जहाँ परमेश्वरले ब्रह्माण्डलाई अस्तित्वमा ल्याउनुभयो। परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। उहाँको शब्दको मात्र शक्तिले प्रकाश देखा पर्यो। त्यसपछि उहाँले उज्यालोलाई अन्धकारबाट अलग गर्नुभयो, माथिको पानी र तलको पानीलाई अलग गर्नुभयो र उहाँले सुक्खा जमिनलाई देखा पर्न लगाउनुभयो। कुनै कुराबाट होइन, उहाँको आवाजको सृजनात्मक शक्तिद्वारा सम्पूर्ण ब्रह्माण्डले आकार लियो। परमेश्वरले आफैले स्थापना गरेको डिजाइन र क्रमलाई पछ्याउँदै सूर्य, चन्द्रमा, तारा, दिन, ऋतु र वर्षलाई चिन्ह लगाउन देखा परे। परमेश्वरले महासागरहरूलाई जीवित प्राणीहरूले भरिदिनुभयो र बिरुवा र वनस्पतिहरू देखा पर्न लगाउनुभयो, भूमिमा फैलिन र बढ्न। यो साँच्चै हाम्रो सृष्टिकर्ता परमेश्वरको असीम शक्ति र ज्ञानको एक अद्भुत चित्र हो। उहाँले कुनै पनि सिर्जित प्राणीहरू अस्तित्वमा आउनु अघि आफैले मात्र केही नभएकोबाट कुराहरूलाई अस्तित्वमा ल्याउनुभयो। त्यो गर्न केवल एक सर्वशक्तिमान, सर्वज्ञ परे सृष्टिकर्ताले मात्र सक्नुहुन्छ। त्यसको बारेमा सोच्दा मात्र मेरो दिमाग हल्लिन्छ। सृष्टिको आधारहरू केवल एक आदेशले बनाउन आवश्यक शक्ति र बुद्धिको स्तर कल्पना गर्न पनि गाह्रो छ। र यही परमेश्वरले तपाईलाई व्यक्तिगत रूपमा चिन्न चाहनुहुन्छ। म तपाईलाई छिटो एक कथासँग उदाहरण दिन्छु। धेरै वर्ष पहिले म एकपटक स्की रिसोर्टमा एक वैज्ञानिकलाई भेटेँ। जब मैले उनलाई परमेश्वरको प्रेमको बारेमा शुभ समाचार सुनाएको बताएँ, उनले भने, मलाई लाग्छ हामी एउटै कुरा गर्दैछौँ। उहाँले व्याख्या गर्नुभयो कि उहाँको वैज्ञानिकहरूको टोली ब्रह्माण्डको पछाडि अन्तिम उद्देश्य पत्ता लगाउन प्रयास गर्दै थिए। उहाँले ब्रह्माण्डको क्रम र जटिलताको बारेमा कुरा गर्नुभयो र यसले मानिसको अन्तिम उद्देश्यतर्फ लैजान सक्छ। मैले उनलाई भने कि मैले त्यो उद्देश्य पत्ता लगाएँ जब मैले बुझेँ कि ब्रह्माण्ड परमेश्वरद्वारा जानाजानी सृष्टि गरिएको थियो, कुनै संयोगले होइन। मेरो उद्देश्य त्यो शक्तिशाली व्यक्तिलाई चिनेबाट आउँछ जसले बोल्नुभयो र सबैलाई अस्तित्वमा ल्याउनुभयो। वास्तवमा त्यो बोधले मेरो जीवनको मार्गलाई नाटकीय रूपमा परिवर्तन गर्यो। जब म 16 वर्षको थिएँ, मैले यो ठूलो युवा वक्तृत्व प्रतियोगिता जितेँ र उत्तर अमेरिकाभरि शान्तिको बारेमा भाषण दिन यात्रा गरेँ। तर त्यो सफलताका बावजुद पनि म भित्रैदेखि खाली महसुस गर्थेँ। मसँग कुनै वास्तविक शान्ति थिएन। कलेजमा पुगेपछि मात्र जब मैले अन्तत आफ्नो हृदय परमेश्वरतर्फ खोलेँ, तब मैले साँचो अर्थ र उद्देश्य फेला पारेँ। एक रात म ताराहरूलाई हेर्दै गर्दा म परमेश्वरको सृष्टिको भव्यता र क्रमले अभिभूत भएँ। मैले बुझेँ कि ब्रह्माण्ड कुनै संयोग होइन, तर एक सर्वशक्तिमान परमेश्वरद्वारा अस्तित्वमा ल्याइएको एक उत्कृष्ट कृति हो।
त्यो क्षणमा मैले परमेश्वरलाई मेरो जीवनमा निम्त्याएँ र सबै कुरा परिवर्तन भयो। अन्ततः मैले मेरो उद्देश्य बुझेँ। बाँच्नु हो। मलाई सृष्टि गर्ने परमेश्वर प्रेमपूर्ण सम्बन्धमा र उहाँको महिमा अरूलाई घोषणा गर्न। अब म मेरो आफ्नै महिमा पछ्याइरहेको थिइनँ, तर उहाँको। र यसले मलाई गहिरो आनन्द र साँचो उद्देश्यले भरिदियो जुन मैले पहिले कहिल्यै थाहा पाएको थिइनँ। यो ठूलो सत्य हो जुन म चाहन्छु कि तपाईले उत्पत्तिका यी आरम्भिक पदहरूबाट बुझ्नुहोस्। यस अद्भुत परमेश्वरले तपाईलाई र यो सम्पूर्ण ब्रह्माण्डलाई कुनै कारणका लागि सृष्टि गर्नुभयो। उहाँको उद्देश्य तपाईलाई वास्तविक व्यक्तिगत जीवन परिवर्तन गर्ने तरिकामा उहाँलाई चिन्नु हो। त्यो व्यक्तिसँग सम्बन्ध राख्न जसले केवल बोलेर उज्यालो, भूमि, वनस्पति, समुद्री जीवहरू र अरू धेरैलाई चमत्कारिक रूपमा केही नभएकोबाट प्रकट गराउनुभयो। जब तपाईँ आफ्नो हृदयलाई परमेश्वरको असीम सृजनात्मक शक्ति र ज्ञानतर्फ खोल्नुहुन्छ, सबै कुरा परिवर्तन हुन्छ। जीवनले अन्ततः अर्थ पाउँछ। तपाईँ किन यहाँ हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। जब तपाईँ आफ्नो सृष्टिकर्तासँग सम्बन्धमा बाँच्नुहुन्छ, उद्देश्य र आनन्दले तपाईँको आत्मामा बाढी ल्याउँछ। त्यसैले म तपाईँलाई आज परमेश्वरको सृष्टिमा देखाइएको महिमालाई विचार गर्न प्रोत्साहित गर्छु। उहाँले केवल आफ्नो शब्दद्वारा सबै सिर्जना गर्नुभएको यो अद्भुत सत्यलाई विचार गर्नुहोस् र त्यसपछि त्यही शक्तिशाली सृष्टिकर्ता परमेश्वरलाई आफ्नो जीवनमा निमन्त्रणा गर्नुहोस्। उहाँलाई व्यक्तिगत रूपमा चिन्नुहोस्। त्यो तपाईँको साँचो अन्तिम उद्देश्य पत्ता लगाउने पहिलो कदम हो। यस ठूलो चित्रको वास्तविकतालाई मात्र ग्रहण गर्नुहोस्। ब्रह्माण्डको पछाडि एक अद्भुत सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ जसले तपाईलाई उहाँलाई चिन्नको लागि बनाउनु भएको हो। कस्तो अद्भुत सत्य हो जसमा तपाईँ आफ्नो जीवन निर्माण गर्न सक्नुहुन्छ।